स्वस्थ नेपालका साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
नमस्कार, कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रिम्सा सिलाकार। कार्यक्रम स्वस्थ नेपालमा हामी स्वास्थ्यसँग सरकार राख्ने विषयमा केन्द्रित रहन्छौँ। आजको अङ्कमा हामी वैदिक कालदेखि शाश्वत रूपमा चल्दै आएको चिकित्सा पद्धति आयुर्वेद चिकित्साको बारेमा विस्तृत रूपमा कुराकानी गर्नेछौँ। ऋषिमुनिको तपोभूमि नेपालमा मानव स्वास्थ्य रक्षा निम्ति अपनाइएको प्राचीन पद्धति नै आयुर्वेद हो। आयुर्वेदमा प्राकृतिक वस्तुहरूको प्रयोगबाट शारीरिक सन्तुलनको पुनर्स्थापना गर्ने, रोगको मूल कारक हटाउने, स्वस्थ जीवन पद्धति लागू गरी शारीरिक असन्तुलनको पुनरावृत्ति हुनबाट रोक्ने र उपचारात्मक पद्धति अवलम्बन गरिन्छ। नेपालको परम्परागत र मौलिक चिकित्सा पद्धति हो आयुर्वेद। आयुर्वेद लगभग 5000 वर्ष पुरानो चिकित्सा विज्ञान साथै आयुर्विज्ञानको प्राचीन पद्धति हो। आयुर्वेद चिकित्सा पूर्वीय दर्शनमा आधारित संसारकै पुरानो एवं नेपालको मौलिक चिकित्सा पद्धति हो। संसारमा प्रचलित अनेक चिकित्सा पद्धतिहरूमध्ये आयुर्वेद चिकित्सा पद्धति सबैभन्दा पुरानो एवं प्रकृति प्रदत्त चिकित्सा पद्धति हो, जुन हाम्रो हावापानी, संस्कृति एवं जनजीवनको अभिन्न अङ्गको रूपमा स्थापित छ। आयुर्वेद जीवनको ज्ञान हो र आयुर्वेदको उद्देश्य रोगको उपचार गर्नु मात्र नभई स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु पनि हो। नेपालमा वैज्ञानिक तवरबाट अध्ययन, अध्यापन, सिप अभिवृद्धिको प्रशिक्षण हुने र विभिन्न विधामा विशेषज्ञ सेवा पनि उपलब्ध भएकाले तथा आयुर्वेदका औषधिहरू विभिन्न ट्रायल, रिसर्च, ल्याबोरेटरी इभ्यालुएसन सहित मानव जीवनको सुरक्षालाई ध्यानमा दिएर बनाइएको हुँदा आयुर्वेदले रोगीको जीवनमा सकारात्मक भूमिका खेल्ने कुरामा दुई मत छैन। नेपालमा आयुर्वेद तथा वैकल्पिक चिकित्साको अवस्था कस्तो छ? अहिलेको अवस्थामा आयुर्वेदको उपयोगिता कस्तो छ? आयुर्वेदका स्वास्थ्य लाभहरू के के छन्? रोग प्रतिरोधात्मक क्षमता बढाउन आयुर्वेद प्रभावकारी कसरी हुन्छ त? यी लगायतका विषयमा हामीले आयुर्वेद चिकित्सक डाक्टर रक्षा भट्टराईसँग गरिएको यो कुराकानी हेरौँ। स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
अब पछिल्लो समय चाहिँ हामी एलोपेथिक भन्दा पनि आयुर्वेदमा चाहिँ मान्छेहरू चाहिँ अलि बढी झुमिएको हो कि भनेर देख्छौँ होइन, चाहे त्यो सोसियल मिडियामा होस् अथवा हामी वरिपरि हेर्दाखेरि चाहिँ आयुर्वेदतिर चाहिँ मान्छेहरू अलि बढी नै फोकस भइरहेको जस्तो लाग्छ। So what do you feel? यहीँबाट चाहिँ सुरु गरौँ हामी।
This is well deserved focus. बल्ल चाहिँ मान्छेहरूले अलिकति हो कि भनेर आयुर्वेदतिर आउने अलिकति जमात चाहिँ बढ्दो छ। यसमा चाहिँ म खुसी पनि छु। अलिकति पेसेन्टहरूले चाहिँ अथवा कस्टमर्सहरूले चाहिँ अलिकति एड्रेस आफूले अलिकति एजुकेट गरेर शिक्षा लिएर यो डक्टर ठिक छ छैन भनेर डक्टरको पनि ब्याकग्राउन्ड सर्च गरेर आउनुभयो भने अझ बेटर एजुकेसन पाउनुहुन्छ, अझ बेटर सर्भिस पाउनुहुन्छ, अझ बेटर हेल्थ एडभाइसेसहरू पाउन सक्नुहुन्छ। अहिले आयुर्वेदमा चाहिँ एउटा ग्रुप अफ पिपल चाहिँ राम्रै पर्सपेक्टिभले आइराख्नु भएको छ अनि उहाँहरूलाई राम्रो रिजल्ट पनि आइरहेछ। त्योभन्दा बाहेक भनेको चाहिँ ट्राई गरौँ न त भन्ने हिसाबले पनि धेरैजनाहरूको अट्र्याक्सन भइरहेछ।
एलोपेथी भएन भनेर चाहिँ ट्राई गरौँ भनेर आउने त्यो ग्रुप पनि छ।
एकदम धेरै छ, ट्राई गरौँ के हुन्छ भन्ने हिसाबले आउने ग्रुपहरू पनि टन्नै हुनुहुन्छ। कतिजना फेरि केही धेरै ठाउँमा गरे केही भएन अनि लास्ट अप्सनको रूपमा आउने पनि धेरै हुनुहुन्छ। एनिवेयर कुनै पनि लाइफ स्टेजमा हामीलाई भेटाउनु भएको चाहिँ म खुसी नै छु। यो कुरामा चाहिँ राम्रै कुरा हो, जहिले भए पनि भेटाउनु भयो। अझ अर्ली स्टेजेस अफ डिजिजमा भेटाउनु भयो भए राम्रो हुन्थ्यो, ढिलो भेटिएपछि अलिकति ढिलो समय चाहिँ लाग्छ, तर जहिले भए नि भेटाएको राम्रो। बढ्दो यो क्रेज देखेर चाहिँ म खुसी नै छु भन्छु। यसलाई चाहिँ I'm taking very positively.
अब why Ayurveda भन्ने मान्छेहरूको दिमागमा एउटा क्वेसन हुन्छ होइन। अब अहिले हामी 21st सेन्चुरीमा भइसकेपछि त हामी एलोपेथीमा साइन्टिफिकली बढी जान्छौँ, साइन्टिफिकली प्रुभन कुराहरूमा हामीतिर जान्छौँ भन्दाखेरि पनि केही ग्रुप स्टिल आयुर्वेदतिर लागिरहेको हुन्छ अनि उनीहरूले चाहिँ अब किन चुज गर्ने त हामी आयुर्वेदलाई भन्ने हुन्छ।
Why Ayurveda भनेर चाहिँ म त्यति धेरै डिफेन्ड गर्न चाहिँ रुचाउँदिनँ, तर why I chose Ayurveda भन्ने कुरामा अथवा मैले आयुर्वेदमै 13-14 वर्ष इन्भेस्ट गरिसक्दाखेरि चाहिँ के के कुरामा चाहिँ मैले आफ्नो दिमाग बनाएँ अथवा मैले एक्सेप्ट गरेँ भन्ने कुराहरूमा चाहिँ यो अब बकमफुसे हुँदो हो, जे पाए त्यही हुँदो हो, 5000 वर्ष टिक्दैन थियो होला होइन। हामी ह्युमन्स नै इभल्भ हुन्थ्यौँ, हामीले अर्को कुरा रोजिहाल्थ्यौँ, यो कुरा एक्सटिङ्क्ट भएर जान्थ्यो, हराउनु पर्थ्यो, हराएको छैन।
राइट।
It is very much well preserved. हाम्रा संहिताहरू एकदम प्रिजर्भड छन्। अनि साइन्टिफिक भनेर भन्ने डेफिनेसन चाहिँ एज I grow older, अनि मैले जति आयुर्वेदमा, संहितामा, संस्कृतमा टाइम इन्भेस्ट गरेँ नि, हाम्रो साइन्स भनेर र साइन्टिफिक भनेर र साइन्टिस्ट भन्ने डेफिनेसन भनेको चाहिँ इङ्ग्लिस, गोरो मान्छे र ल्याबोरेटरिज, यो मात्र भइरहेछ क्या हाम्रो डेफिनेसन्सहरू। तर हाम्रो ऋषि जसले टुप्पी पाले, जसले दारी पाले, जसले धोती लगाए, कुर्ता लगाए, जनै लगाए, ती मान्छे चाहिँ साइन्टिस्ट थिएन नि त। उनीहरू पनि वैज्ञानिक थिए, उनीहरू पनि विद्वान थिए होइन। त्यो डेफिनेसन चाहिँ अब आएर हामीले चेन्ज गर्नु चाहिँ आवश्यक रहेछ। न्युवर जेनेरेसन्सहरूले थाहा पाउनुपर्ने भनेको चाहिँ मेडिकल अब ल्याबमा बसेर मात्रै साइन्स हुँदैन। Ayurveda is a science. आयुर्वेदलाई अझ हामीले भन्दाखेरि चाहिँ अब्जर्भेसनल साइन्स भन्छौँ कि हाम्रो चाहिँ ट्रायल बेसिस होइन, हाम्रो चाहिँ अब्जर्भेसन बेसिस हो। धेरै मासलाई अब्जर्भ गर्दाखेरि फलानु कुरा फलानु हुँदा के भयो भनेर अब्जर्भेसन भयो हाम्रो चाहिँ।
अब जस्तै हामी अहिले आयुर्वेदकै यो कुरा गर्दाखेरि चाहिँ आयुर्वेदिक औषधिहरूको कुरा क्लिक हुँदाखेरि चाहिँ हाम्रो किचन चाहिँ औषधालय हो भनेर हामी पटक पटक भन्छौँ होइन। सो किचनमा पाइने कुराहरूले चाहिँ के के कुरामा चाहिँ हाम्रो शरीरलाई चाहिँ स्फूर्ति दिन अथवा हामीलाई इम्युनिटी प्रोभाइड गर्न चाहिँ यसले हेल्प गर्छ त?
एउटा मैले एकदम धेरै प्रिच गर्ने, मेरो पेसेन्टहरूलाई पनि एकदम प्रिच गर्ने, मेरो अब फ्यामिली ब्याकग्राउन्डहरूमा पनि एकदम धेरै भन्ने कुरा भनेको चाहिँ सुठो। सुठो चाहिँ हिरो प्रोडक्ट हो क्या हाम्रो किचनमा पाउने। यो भनेको ड्राइड जिन्जर भनेर भन्छौँ हामीले, जुन सुकाएको अदुवा हुन्छ।
हजुर।
यो चाहिँ तपाईँको एकदमै जुनसुकै ऋतुमा पानीमा मजाले उमालेर, अब गर्मी ऋतु छ भने सेलाएर खाने, अनि त्यसपछि जाडो महिना छ भने चाहिँ तातो तातो सुरुप सुरुप चिया जस्तो, अब गर्मी महिनामा मिश्री हालेर खान पाइयो चिया जसरी नै अथवा सर्बत जसरी। अनि फेरि जाडो महिना छ भने त्यसमा मजाले गुड राखेर मिलाएर खान पाइयो।
ए
यसले जाडो महिनामा पनि गर्मी पैदा गर्ने काम गर्छ, गर्मी महिनामा भयो भने यसले चाहिँ गर्मी शान्त गर्ने काम गर्छ, त्यो मिश्रीसँग चाहिँ यसले शान्त गर्ने काम गर्छ। Hero product of the kitchen भनेको चाहिँ म सुठोलाई देख्छु। यदि पानी खान पनि सम्भव छैन भने चाहिँ आफ्नो मसलाहरूमा एक्सेसिभली सुठो मिसाउने, त्यसले चाहिँ त्रिदोष नै ब्यालेन्स गर्ने काम गर्छ। आयुर्वेदको कन्सेप्ट भनेको वात पित्त कफको कन्सेप्ट छ, त्यसमा तिनटै दोषलाई चाहिँ ब्यालेन्स पनि गर्छ। अनि पाचन, आमको पाचन भनेर भन्छौँ हामीले। आम भनेको चाहिँ अनडाइजेस्टेड फुड पार्टिकल्स भनियो इङ्ग्लिसमा। यसलाई चाहिँ जुन नपचेको अन्न रस छ त्यसलाई चाहिँ पचाउनलाई एकदमै इन्हान्स गर्ने काम गर्छ यसले चाहिँ। त्यो भएको भएर hero product of the kitchen चाहिँ सुठो भयो। त्यो बाहेक अरू भनेको जिरा धनियाँ भनेको चाहिँ जिरा धनियाँ र हिङ अजवाइन ज्वानो भन्छौँ हामी। यो चाहिँ एभ्री मसालामा इन्कर्पोरेट गरेको राम्रो, जुनसुकै ऋतुमा पनि यसले चाहिँ दीपन पाचन कर्म बढाउँछ भन्छ कि खानेकुरामा आफै नै पाचन हुने, त्यो आफै नै डिस्ट्रोय हुने, अग्निले चाहिँ त्यसलाई राम्ररी काम गर्ने, त्यसमा आफै नै अग्नि बढाउने खालको फिचर्स हुन्छ। अनि त्यो नै इन्कर्पोरेट गरेर खाँदाखेरि चाहिँ हाम्रो डाइजेस्टिभ फायरलाई लोड भएन नि त, किनभने त्यसलाई हेल्प गर्न त अब त्यससँग जिरा पनि आयो, धनियाँ पनि आयो, हिङ पनि आयो, ज्वानो पनि आयो, सो that digestive फायरलाई चाहिँ धेरै लोड भएन। लोड नभइसकेपछि उसले राम्ररी एफिसियन्टली काम गर्न पायो।
हो।
त्यो हिसाबले चाहिँ किचन नै हाम्रो चाहिँ एकदम ठुलो लाइक मेडिकल ल्याब चाहिँ हाम्रो किचन नै हो भन्दा हुन्छ। हामीले प्रिपेयर गर्ने फुड्सहरू भयो, कस्तो हिसाबले पकाइन्छ, कतिको बासी खाइन्छ, ताजा खाइन्छ, त्यस्तो कुराहरूले म्याटर गर्छ। तातो चिसो कतिको खाइन्छ त्यो कुराले म्याटर गर्छ। पकाएको कति घन्टापछि खाइन्छ त्यो कुराले पनि म्याटर गर्छ। At the end of the day भोलि रोग लाग्यो भने पनि म जस्तो डक्टरले किचन सुधार्नु नै भन्ने हो। भोलि रोग नलाग्नु छ भने पनि किचन नै मेन्टेन हुन पर्यो, किचन चाहिँ सुधरि नै पर्छ।
अब यी कुराहरू चाहिँ कसरी मतलब पानीमा खाँदाखेरि चाहिँ खाली पेटमा खाने हुन्छ अथवा खाना खाइसकेपछि त्यसको टाइम टेबल चाहिँ के हुन्छ?
टाइम टेबल खानेकुराहरूको भन्ने हो भने तपाईँलाई धेरै एफिसियन्टली यसको चाहिँ मलाई शरीरमा सबैभन्दा धेरै इफेक्ट लागोस् भन्ने चाहिँ केही चिज छ भने त्यो सबभन्दा बिहान उठिसकेपछि दिशा गरिसकेपछि त्यसपछि खाने।
दिशा पछि चाहिँ।
आद्राहरू कम्प्लिटली सफा भइसकेको हुन्छ, म्याक्सिमम् अब्जर्प्सन हुन्छ।
ए ओके। हजुर।
अनि अब यसले चाहिँ मलाई ठिक छ, यसले मेरो अग्नि कम गरोस् भन्ने छ भने खाना खाइसकेको आधा एक घन्टापछि खाने, अलिकति अग्निलाई म्यानेज गरोस्, यसले मेरो हङ्गर म्यानेज गरोस् भन्ने छ भने चाहिँ। नभए अरू भनेको सबै तपाईँले दिउँसोको इन्कर्पोरेट गर्दै लिएर जान सक्नुहुन्छ आफ्नो मिल अनुसार। गुलियो कुराहरू अझ आचार्य सुश्रुत अनुसार चाहिँ हामीले गुलियो फलफुलहरू, गुलियो केही मिठाईहरू चाहिँ मिलको अगाडि खाने भनेर भन्छौँ क्या हामीले।
मिलको अगाडि हामी लास्टमा खान्छौँ, त्यो भयो भने अग्नि मन्द हो, त्यो भयो भने अग्नि मन्द हुन्छ।
हो, डेजर्ट भनेर पछाडि।
हामीले के गर्यौँ भने बेसिक प्रिन्सिपल्स भन्दाखेरि चाहिँ खाना हाल्यौँ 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 अग्निमा, तलपट्टि अग्नि छ, माथिबाट चाहिँ गुलियो कुरा भने त भारी कुरा हो नि त, भारी कुरा ल्याएर थिच्दियौँ क्या हामीले, अनि त्यो एकदम एकदम डाइजेसन स्लो हुन्छ कि।
हजुर। ए
त्यसपछि प्र्याक्टिकल्ली आफूले कहिले हेर्न पनि पाइन्छ, कहिले काहीँ अब रेस्टुरेन्टहरूमा गएको बेला अथवा भोज भतेरमा गएको बेलामा मजाले बसेर लास्टमा लालमोहन अथवा आइसक्रिम खाइयो भने इन्डाइजेसन हुन्छ क्या भोलिपल्ट बिहान।
राइट।
त्यो हुन्छ हुन्छ अमिलो पानी आउला जस्तो, नपचे जस्तो, पच्न पनि धेरै टाइम लाग्छ जस्तो, भोकै नलाग्ने, एउटा मेन भनेकै भोक लागेपछि पच्यो भन्ने थाहा हुनेछ, भोकै नलाग्ने त्यस्तो हुन्छ।
सो अर्को यो हामी सुगरको बारेमा पनि कुरा गरौँ, चिनी। अब चियामा त चिनी नभइकन स्वादै आउँदैन।
चिनी
जसरी अब तरकारीमा नुन हालेन भने स्वाद हुँदैन भने चियामा त चिनी obviously main ingredient, hero ingredient नै भनेर हामी सोध्छौँ, तर एट the same time त्यो टक्सिक पनि छ।
एक्ज्याक्टली।
कसरी यसले चाहिँ शरीरमा चाहिँ काम गर्छ त?
अब चिनी चाहिँ इकोनोमिकल्ली पनि फिजिबल भयो मान्छेहरूलाई, म आर्थिक हिसाबले पनि अब कतिको अफोर्ड गर्न सक्ने नसक्ने हुनुहुन्छ भन्ने कुराले आउँछ होइन। अब अफोर्डै गर्न सक्नुहुन्न भने त अब चिनी नै खानुहोस्, तर कम गर्नुहोस्, सकेसम्मको चिनी नखाने, खानै परेको खण्डमा ठिकै छ भन्ने खाने गर्ने हो, कम चाहिँ गर्नु पऱ्यो चिनीको युज।
हजुर।
यसमा जुन हामीले बजारमा पाउँछौँ कटिङ चिनी, कटिङ मिश्री भन्छौँ, त्यो पनि चिनी नै हो। अनि यो व्हाइट चिनी त चिनी भइ नै हाल्यो त्यो पाउनेवाला त। यसमा चाहिँ प्रशोधनको क्रियामा, प्रशोधन गर्ने बेलामा चाहिँ हाई फस्फोरिक अनि हाई सल्फाइड्सहरू युज भएको हुन्छ, त्यो बाहेक पनि अरू धेरै ब्लिचिङ एजेन्ट्सहरू युज भएको हुन्छ है, यसलाई कलर चाहिँ सेतो लिएर आउनको लागि।
ओके।
अनि त्यो प्रोसेसमा चाहिँ यसको न्युट्रिसनल भ्याल्यु चाहिँ कम्प्लिटली जिरो हुन्छ कि, मिठो मधुर रससँग प्रब्लम भएको होइन कि यहाँनिर जुन भिलेनाइज गरिराखेको छ नि, यो प्रोसेस अफ मेकिङ सुगर चाहिँ भिलेनाइज हो कि, इम्प्रोपर भनेको त्यो प्रोसेस चाहिँ इम्प्रोपर हो।
ए
ब्लिचिङ एजेन्ट्सहरू खाएर अब हामीलाई राम्रो होला त, त्यो जस्ट हामीले गुलियो स्वादको लागि मात्र खाइरहेछौँ कि, त्यो स्वादै मात्र गुलियोले त केही पनि गर्दैन नि त हामीलाई। त्योसँग आउने न्युट्रिसनल भ्याल्युजहरू हुनु पर्यो, अथवा त्यो प्योरली स्वाद मात्रै गुलियो भएको भए पनि it would have worked, तर त्यो सँगसँगै ब्लिचिङ एजेन्ट्स खाइरहेछौँ, हाई सल्फरिक एसिड खाइरहेछौँ, अर्को एउटा फल्भिक एसिड भन्ने हुन्छ, अब ती कति एसिड्सहरू खाइरहेछौँ कि हामीले त्यो सँगसँगै। अब त्यो त रस मात्रैको कुरा भइदिए भए खाएर केही पनि प्रब्लम थिएन, तर अब त्यो सँगसँगै केमिकल्सहरू त किन इन्जेस्ट गर्नु, त्योभन्दा कम्प्लिटली छोडेको राम्रो।
हो।
जुन प्रोसेस्ड, हाइली प्रोसेस्ड चिनी आउँछ यो कम्प्लिटली बन्द गरिदिएको राम्रो। त्यसको सब्सटिट्युट भनेको समर्समा जुन गर्मी याम छ यो बेलामा मिश्रीको सब्सटिट्युट, अनि ठ्याक्क विन्टर्स आउने बित्तिकै तिहार सकिने बित्तिकैको जस्तो टाइम फ्रेम अथवा छठ सकिँदैको टाइम फ्रेममा चाहिँ गुड, भेली अथवा यो हामी सक्खर भन्छौँ, यो खान सुरु गर्दा हुन्छ।
हजुर।
यिनीहरू चाहिँ राम्रो सब्सटिट्युट अफ चिनी पनि हो, हेल्दियर सब्सटिट्युट। यसमा मिनरल्स पनि उत्तिकै हुन्छन्। यिनीहरूले अब गर्मी याममा मिश्रीले शीतलता नै दिन्छ, अनि जाडो याममा अब सक्खरले चाहिँ गर्मी नै इन्टरनल हिट नै पैदा गर्छ।
हो।
यसको त रस सँगसँगै, जिब्रोले थाहा पाउने रस सँगसँगै अरू हेल्थको बेनिफिट्स पनि भयो नि त। तर सिधा अब प्रोसेस सुगरको चाहिँ अरू हेल्थ बेनिफिट केही पनि छैन। फेरि दुधसँगको चियापत्तीको समायोजन पनि राम्रो होइन। फेरि हाम्रोमा चाहिँ समायोजन मिलाएर खाने भन्ने कन्सेप्ट हुन्छ आयुर्वेदमा चाहिँ।
तर दुध चिया भनेपछि त मान्छेहरू त एकदम हुरुक्कै हुन्छ।
एकदमै यसमा धेरै मैले अगाडि पनि बोल्दाखेरि धेरै ट्र्याक्सन पाइरहेको कुरा हो। दुध चिया चाहिँ एकदम लोयल्टी छ दुध चियाप्रति। कसैको घरमा जाँदा दुध चिया दिएन भने अपमान गरे जस्तो फिल हुने, कालो चिया दियो भने यिनीहरू गरिब रहेछन् भनेर टिप्पणी गर्ने अथवा मलाई हेप्यो भन्ने टिप्पणी गर्ने, त्यस्तो पनि फिलिङ हुने रहेछ।
हेपे भन्ने।
तर त्यो हुनु चाहिँ हेल्दी होइन। जे कुरा जिब्रोलाई मिठो हुन्छ त्यो नेसेसरीली शरीरलाई मिठो हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने चाहिँ छैन, त्यो हुँदैन पनि। दुध चियाको केसमा चाहिँ दिनको एक कप कसैलाई हानि नगर्ला, तर आफ्नो लाइफै डिपेन्ड हुने गरी चिया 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 भनिराख्नु चाहिँ कुनै पनि वस्तुलाई, not just चिया, दुधै होला, दही होला, मही होला, ती कुरालाई पनि एक्सेसिभली त्यसमा डिपेन्डेन्सी हुन चाहिँ भएन। चियाले चाहिँ डिपेन्डेन्सी बढाउँछ।
नबिल ब्याङ्क, सँगै अघि।
शरीरको शुद्धिकरण कसरी गर्न सकिन्छ? विषाक्त पदार्थहरू हटाउन कस्ता आयुर्वेदिक विधि अपनाउन पर्छ? यसका साथै शरीरलाई फुर्तिलो बनाउने उपाय, तौल व्यवस्थित कसरी गर्ने? आयुर्वेदिक औषधिहरू बजार साथै विभिन्न ठाउँमा फुटपाथमा बेचिन्छ। के यसरी बेचिएको औषधि प्रभावकारी हुन्छ त? हामीले यी प्रश्न पनि डाक्टर रक्षालाई सोधेका छौँ। अब हामी यो शरीर शुद्धिकरणको पनि कुरा गरौँ। आयुर्वेदको आधारमा अब शुद्धिकरण चाहिँ कसरी गर्न सकिन्छ, के के हुन्छ तरिका चाहिँ?
आयुर्वेदको आधारमा चाहिँ हामी पञ्चकर्म भनेर चाहिँ शुद्धिकरण छ, त्यो चाहिँ इन्टर्नल बडीलाई चाहिँ हामीले कम्प्लिटली क्लेन्स गर्ने हो। त्यो बाहेक भनेको अरू शुद्धिकरणको विधि भनेको रक्तमोक्षण भन्ने पनि हुन्छ हाम्रो चाहिँ।
हजुर,
फेरि रगतलाई मोक्ष गरिदिने, अब कुन चाहिँ ठाउँमा टेन्सन छ, कुन चाहिँ ठाउँमा चाहिँ अवरोध छ रगतको, त्यो ठाउँबाट रगतलाई निकालिदिएर चाहिँ रिलिफ गर्ने पेसेन्टलाई, त्यो पनि विधि हुन्छ।
मोक्ष गर्ने।
अब आन्तरिक शुद्धिकरणमा पञ्चकर्महरू भए त्यसमा चाहिँ अब इन्टर्नल्ली नै कम्प्लिटली आफ्नो डाइजेसनल ट्र्याक होला होइन, सबैलाई चाहिँ कम्प्लिटली सफा गर्ने प्रक्रिया भयो। त्यस्तै हाम्रो अङ्गहरूलाई सफा गर्ने पनि छ, फेरि हाम्रो हार्टलाई, लिभरलाई, किडनीलाई पनि कसरी चाहिँ इचको चाहिँ आफ्नो आफ्नो डिटोक्सिफिकेसन प्रोसेस हुन्छ। कुन हर्बहरू खाने, खाना त खाने अथवा दिशाघरबाटै राख्नेवालै प्रोसेस हो हुन चाहिँ, तर कस्तो हर्ब राख्ने, कुन चाहिँ औषधि द्रव्यहरू राख्ने भन्ने कुराहरूले चाहिँ फरक पार्दै लिएर जान्छ। फेरि कुन प्रोसेस गर्ने भन्ने कुरा अनि कुन अङ्गलाई कुन प्रोसेस गर्ने भन्ने कुरा पनि फरक हुन्छ। पेल्भिक अर्गन्सहरूलाई क्लेन्स गर्नु छ भने कुन रुटबाट जाने, एनल रुटबाट जाने कि या भजाइनल रुटबाट जाने कि पिनस रुटबाट जाने भन्ने कुराहरू फरक पर्छ। अब त्यस्तै पेटको छ भने चाहिँ माथिको रुटबाट, इन्जेसन माउथको रुटबाट जाने कि एनसको रुटबाट जाने भन्ने कुराहरू कुन रोग हो, रोग अनुसार चाहिँ त्यो फरक पर्छ। ओभरअल डिटोक्सिफिकेसन गर्नलाई चाहिँ सजिलो घरमा गर्न सकिने भनेको व्रत बस्ने, उपवास बस्ने सबैभन्दा राम्रो। आफ्नो पेटमा भइरहेको खानेकुरालाई चाहिँ पचेर जाने टाइम दिने, जस्ट टाइम दिने, you have to do nothing, केही पनि गर्नु पर्दैन।
त्यो चाहिँ कति दिनमा गर्ने हो?
मैले आफूले गर्ने गरेको चाहिँ म बेलुकाको छाक खाँदिनँ कि कति टाइममा चाहिँ
दिनभरि चाहिँ जति खाँदा पनि भयो, तर बेलुका चाहिँ नखाने।
दिनमा जति खाँदा त नखाने होइन, आफूलाई गाह्रो फिल भएको बेलामा चाहिँ आज हेभी खाइयो ल तलमाथि खाइएको छ भने बेलुकाको मिल ठ्याक्क छोडिदिने। बेलुका वार्म वाटर खायो, वार्म वाटरले डाइजेसनलाई अलिकति हेल्प नै गर्छ, त्यो टेम्परेचरले गर्दाखेरि अलिक मेन्टेन गर्ने हेल्प गर्छ। अनि त्यसपछि भोलिपल्ट बिहान भोक नलाग्दासम्म चाहिँ रिफ्रेन गरिदिने, नखाइदिने, केही कुराहरू नखाइदिने। खानै मन लाग्यो भने लाइट मिल्सबाट स्टार्ट गर्ने, काँक्रो गाजर मुला सानो लिएर केही खाइदिँदा भयो भोक लाग्यो भने चाहिँ। नभए सकेसम्म एउटा साइकल भनेको चाहिँ टन्न पेट भरिरहेछ, पेट ढुस्स फिल भइरहेछ, अमिलो पानी आइरहेछ, गाह्रो भइरहेछ भने एकदम ठुलो उपचार भनेको आफैले गर्न सक्ने भनेको उपवास नै हो कि। लङ्घनम परम औषधम भन्छौँ कि हामीले आयुर्वेदमा चाहिँ, लङ्घन गर्ने प्रक्रिया चाहिँ परम औषधि हो, नखानु भनेको परम औषधि हो भन्ने छ कि हाम्रोमा चाहिँ।
ए,
धेरै इस्युजहरू धेरै खानाले नै आइरहेछ कि
तर फेरि खाएन भने त ग्यास्ट्राइटिस हुन्छ भन्ने नेपालीहरूको त सोच छ।
धेरैको विचार छ यस्तै। तर अब त्यसमा अग्निको रोल हुन्छ कि कस्तो खालको अग्नि छ, तपाईँले कति बेर चाहिँ नखाने, अनि नखाने पिरियड, त्यो व्रत बस्ने पिरियडलाई छोडेर फर्स्ट मिल चाहिँ के खाने भन्ने कुराहरू पनि डिटरमाइन गर्नुपर्छ। त्यो व्यक्ति विशेष फरक हुन्छ। नखाँदा नै अग्नि अब पोल्छ त्यस्तो हुन्छ भने सुठो पानी नै खाने, मिश्री हाल्ने, सुठो पानी खाने, फर्स्ट मिल सुठो पानी खाने, अनि त्यसपछिबाट पचिसकेपछि त्यो हल्का एकछिन आफ्नो सेटल हुन्छ, 45 मिनट 1 घन्टापछि फेरि अर्को केही लाइट मिल्सहरू यस्तै काँक्रो गाजर मुला फलफुल, सानो फलफुलको अमाउन्ट थोरै पोर्सन लिएर चाहिँ खाएर व्रत तोड्ने अथवा त्यो आफू खाली बसेको समयलाई चाहिँ त्यसरी चाहिँ लाइट मिल इन्ट्रोड्युस गर्ने, रिइन्ट्रोड्युस गर्ने। तर व्रत बस्ने जसको पेटको लागि, पेटको डिसअर्डर्सहरूमा अथवा कति धेरै मेन्टल हेल्थ डिसअर्डर्समा पनि पेट खाली बस्नु नै उपाय हुन्छ कि।
ए,
जोर्नीहरू दुख्ने केसमा हामी आमबातको केस भन्छौँ होइन, त्यो केसेसमा पनि खाली पेट बस्नु नै उपचार भइदिन्छ। फेरि धेरै केसेसहरूमा खाली पेट बस्नु नै उपचार हुन्छ। हामीले खाना नजानेर पनि हो कति कुरामा चाहिँ खाली बस्यो भने पोल्ने भन्ने अब त्यो प्रसङ्ग आएको पनि खाना जान्ने अथवा मिलाउन जान्ने हो भने चाहिँ त्यो पनि हुँदैनन्।
अब यो हामी वेट गेन र वेट लसको पनि कुरा गरौँ म्याम, होइन? जस्तै अब यो वेट गेन र वेट लस गर्नलाई चाहिँ आयुर्वेदको तत्त्वहरूले चाहिँ कसरी मद्दत पुर्याउँछ, के के खानेकुराहरू चाहिँ खानुपर्छ त?
वेट लसको र वेट गेनको सिम्पल फर्मुला मोडर्न वाइज भन्ने हो भने चाहिँ क्यालोरी इन र क्यालोरी आउट नै हो होइन। आफूले खर्च गर्ने भन्दा बढी क्यालोरिज खानु पर्यो। अनि अब आफ भने बढ्छ, वेट बढ्छ, खर्च गरेको भन्दा बढी खाइयो भने बढ्छ, कम खायो भने घट्छ भन्ने नै हो, सिम्पल प्रिन्सिपल नै छ।
बढी खायो।
धेरै कम्प्लिकेटेड कुराहरू गर्न सकिँदैन, त्यति एफर्ट दिन सकिँदैन भने त्यति क्यालोरी ट्र्याकिङ मात्र गर्दा पनि वेट लस र गेन राम्ररी नै भइरहेको हुन्छ। तर त्यो बाहेक आयुर्वेदिक प्रिन्सिपल्सहरू राम्रोसँग फलो गर्छु, हेल्दिएस्ट वेमा चाहिँ वेट लस गर्छु, सो that त्यो चाहिँ सस्टेनेबल होस्, सस्टेनेबल हेबिट्सहरू सिकियोस्, के के कुरा दीर्घकालीन मैले गर्न सक्छु, लाइफ लङभरि फलो गर्न सक्छु, त्यस्तो कुराहरू चाहिँ सिक्न मन छ भने चाहिँ प्रोपर अब के कारणले वेट लस र गेन भइरहेको छ एउटा त कारणै पत्ता लगाउनु पर्यो। त्यही कारणअनुसार चिकित्सा गर्ने मोडालिटी फरक पर्छ, त्यही अनुसार हामीले कसरी चिकित्सा गर्ने भनेर चाहिँ ट्रिटमेन्ट प्रोटोकल बढाउँछौँ। तर आयुर्वेदमा हेर्ने हो भने चाहिँ एउटा साधारण सिद्धान्त भनेको चाहिँ जस्तो चिजको आवश्यकता छ शरीरमा त्यसै चिज खुवाउने भनेर भन्छौँ कि हामीले चाहिँ। पाँचवटा महाभूत हुन्छ हाम्रो भनेको कोर एभ्रिथिङ चाहिँ केले बन्छ भन्दा चाहिँ पाँचवटा तत्त्वले बनेको हुन्छ, आकाश, वायु, तेज, जल, पृथ्वी। यो पाँचवटा चिज चाहिँ एभ्रिथिङमा छ कि एभ्रिथिङमा छ।
हजुर।
खानेकुरामा पनि अब कुन चाहिँमा चाहिँ जल बढी छ, शरीरमा जलको अंश कम छ भने जल नै खायो भने जलको पूर्ति हुन्छ नि त। वायुको कमी छ भने वायु भनेको उपवासको सँगै गरौँ, अब खाली पेट नै कोही नबस्नु नै प्रब्लम भइरहेछ भने खाली पेट बसाउनु वायु तत्त्वलाई चाहिँ बढाउने काम भयो। पार्थिव भनेको चाहिँ अब पृथ्वी तत्त्वहरू जुन गरुङ्गो भारी कुराहरू छ, खानालाई भारी हुने माछा मासुहरू भए, धेरै गुलियो फलफुलहरू भए, गुलियो फलफुलसँगै अब चामल दुध र गुलियो रसलाई चाहिँ एकैसाथमा मिलाइयो भने जस्तै खिरहरू भयो, यो पनि अलि हेभी हुन्छ, यसले पार्थिव गुण बढाउँछ। त्यो शरीरमा यदि हेभिनेस छैन भने चाहिँ हामीले त्यो पार्थिव गुण भएको बढी खानेकुरा खुवाउँछौँ। के चाहिँ कुन चाहिँ महाभूतको कमी छ त्यो एनालाइसिस गरेर त्यही महाभूतको चाहिँ सेवन गराउने हो हामीले। अब कोही धेरै दुब्लो पातलो छ तर ऊ चाहिँ बलियो नै छ होइन, उसलाई मसल्स चाहिँ ऊ मस्कुलर नै छ तर जस्ट फ्याट छैन, अलिकति जोर्नीहरूबाट आवाज आउँछ, त्यस्तो छ भने चाहिँ चिल्लोपना जलको अंश हामी बढाउँदै लिएर जान्छौँ। घिउ धेरै खान भन्छौँ होला, पानीको इन्टेक अलिक मजाले बढाउनु पर्यो भन्छौँ हामीले। दही पनि तपाईँले खान मिल्छ, दिनमा चाहिँ दिनको अगाडिको प्रहरहरूमा चाहिँ दही राम्ररी खानु होला भनेर भनियो। डायट त्यही अनुसार कन्ट्रोल गर्दै गइन्छ। खिर खान मिल्यो उहाँहरूले, मासु मजाले खान मिल्यो। तर यदि अब फेरि त्यहीँ चाहिँ कोही एकदम फ्याट बढी छ, मसल्सहरू कम छन् भने चाहिँ अब उहाँकोमा चाहिँ हामीले बोसोको अंश घटाउनु पर्ने हुन्छ। त्यसको लागि उपवास अनि त्यसपछि एक्सर्साइजेसहरू त इन्कर्पोरेट गर्न परि नै हाल्यो।
पर्छ।
खानेकुरामा भनेको मिट, अब प्रोटिनयुक्त मिट नै खाने, लिन मासु नै खाने हो भने मासु नै बढ्छ। बोसो अब हामीले खानेकुरामा नि बोसोयुक्त मासु बढी खायो भने बोसो नै बढ्छ। बोसो नभएका लिन मिटहरू खुवाउन मिल्यो। उहाँहरूलाई चाहिँ अब हेभी मिल खुवाउने तर कम कम खुवाउने भन्ने कन्सेप्टमा चाहिँ चल्छ कि आयुर्वेद। जसको अग्नि धेरै छ उसलाई धेरै खान दिने, जसको अग्नि कमजोर छ उसलाई कम खान दिने।
अब यो हामी बजारमा जस्तै हेर्दाखेरि चाहिँ तलतिर एउटा स्पिकर बजाएर चाहिँ यो चाहिँ यसको यसको उपचार हो, यो आयुर्वेदिक हो, कुनै गाडीको भ्यानको पछाडि पनि यस्तो यसको पाइल्सको उपचार, फिस्टुलाको उपचार भनेर चाहिँ आयुर्वेदिक हो, तपाईँले युज गर्न सक्नुहुन्छ भनेर पुरै एडभर्टिजमेन्ट गरेको हामी देख्छौँ। सो ती कुराहरू चाहिँ हामीले युज गर्नुहुन्छ या हुँदैन त?
पटक्कै हुँदैन। यो कुरा चाहिँ म सपोर्ट गर्दा पनि गर्दिनँ है। यो कुरामा सरकारी निकायबाट नियमन नभएको देख्छु मैले चाहिँ। यो कुराहरूलाई नियमन गर्नु पर्थ्यो। इन्डियामा यति धेरै प्रवर्तन छ, नेपाललाई के अरे हाम्रो आयुर्वेदकै फिल्डलाई लिएर नेपालमा छैन। खै सरकारको कहिले पर्छ यसमा ध्यान होइन, अब त्यो भविष्यका कुरा हुने नहुने थाहा भएन। तर त्यति बेलासम्म उपभोक्ता आफू चाहिँ सजग हुनु पर्यो। यसरी जथाभावी जे पाए त्यही कुराहरू आयुर्वेदिक हुँदैनन्, घरेलु कुराहरू आयुर्वेदिक हुँदैनन् र जहाँ पाए त्यही माइकिङ गरेर बेच्दैमा त्यो औषधि आयुर्वेदिक हो भनेर भन्न मिल्दैन। तपाईँले आयुर्वेदिक औषधिहरू खाने भनेको कहिले हो, कसरी हो भन्दाखेरि कोही प्रपर चिकित्सकले दिनु पर्यो है, नेपाल सरकारबाट सम्बन्धन प्राप्त भएका चिकित्सकहरूले दिनु पर्यो। यदि तपाईँलाई नराम्रो गर्ला रे त्यो औषधिले, भोलि जिम्मेवार हुने व्यक्ति को त? भोलि जिम्मेवार भएर तपाईँको औषधिले मलाई यस्तो भयो, मलाई सन्चो बनाउनुहोस् भनेर भन्ने को त? त्यो जिम्मेवारीपूर्ण मान्छे त गतिलो हुनु पर्यो नि त। उसलाई त ल सरकारले पनि समात्ने ठाउँ हुनु पर्यो नि त। ल तिमीले गरेको चिकित्सा राम्रो भएन भनेर समात्ने ठाउँ हुनु पर्यो नि त। अब त्यो बाटो बाटो बेच्दै हिँडेको मान्छेसँग औषधि खाइदिएर त्यसमा एक त के हुन्छ भन्ने कुरा ग्यारेन्टी दिन सकिँदैन है। त्यसभित्र आयुर्वेदिक औषधि नै हुन्छ कि अरू नै केही औषधि हुन्छ कि, अब आजकल त स्टेरोइड्स मिक्स गरिन्छ भनेर पनि भनिन्छ, त्यस्तो औषधि हुन्छ कि थाहा छैन है। अब विषादी तपाईँको शरीरलाई प्रकृतिलाई हुने खालको प्रयोग पनि हो कि होइन, काठकै धुलो हालेर नि त बेच्न पाइयो नि अब बाटोमा त्यसरी किनिदिएपछि त होइन। त्यो नियमन एक त नियमन हुनु पर्यो राम्रो, अनि उपभोक्ता आफै सचेत चाहिँ हुनैपर्छ। त्यस्तो व्यक्तिहरूसँग नकिनिदिने हो, त्यस्ता मान्छेलाई प्रोत्साहन नगरिदिने हो भने व्यापार जहाँ छैन ऊ त्यहाँ पनि त बस्दैन नि। हामीले त्यस्ता व्यक्तिहरूलाई किनिदिएर प्रवर्तन नै गरिरहेछौँ, त्यही भएर उनीहरू पनि मजाले हिँड्न पाइरहेछन्, बिजनेस माइन्डेड नै भइरहेछ।
बिजनेस माइन्डेड भयो टोटल्ली,
र यस्तो प्रडक्टहरूले मैले खासै यस्तो राम्रो भयो भनेर भनेको पनि मैले सुनेको छैन, तर हुन्छ होला, ल डाउट मानिलिउँ कि हुन्छ होला, तर मैले एज अ आयुर्वेद चिकित्सक मैले क्लेम गर्न नि त मिलेन नि।
मिलेन हो।
उनीहरू सरकारी निकायमा दर्ता नै छैन, उनीहरू लिगल नै छैन, मैले कसरी क्लेम गर्ने? ल उहाँहरूले गरेको औषधि एकदम राम्रो छ अरे, होइन, काम गर्छ अरे, वर्ल्ड वाइड बनाउन त यसलाई भन्ने हिसाबले जाने हो भने पनि खोइ त दस्तावेज कहाँ दर्ता गरिएको छ, कसरी दर्ता गरिएको छ, यो औषधि कसरी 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 काम गर्छ भनेर प्रुफ खै त, कुन हर्बहरू राखिएको छ सम्म त्यसमा लेखिएको हुँदैन, होइन, हालेको एउटा अर्कै चिज हुन्छ, लेखेको अर्कै चिज हुन्छ, त्यतिसम्म पनि गरिएर आयुर्वेदिकको नाममा धेरै औषधिहरू बेचिराखेका छ। यसरी चाहिँ सरकारी निकायबाट नै नियमन नहुने हो भने चाहिँ म जस्ता आयुर्वेद चिकित्सकले नै केही पनि गर्न सकिँदैन कि हामीले केही गर्नै सकिँदैन।
हो नि।
हामीले दुई चारवटा भिडियो बनाएर व्यक्तिलाई सचेत बनाउन सकिन्छ। मेरो प्रयास त्यही नै हो, मान्छेहरूले आयुर्वेदको नाममा जथाभावी जाने ठगिने चाहिँ नहोस् भन्ने कुरा मात्रै हो। त्यो बाहेक मेरो ठाउँबाट अथवा म जस्ता अरू सयौँ आयुर्वेद चिकित्सकहरूले गर्ने ठाउँबाट केही पनि हुँदैन जबसम्म उपभोक्ता सचेत हुनु हुँदैन। र त्योभन्दा माथि भनेको निकायले नै नियमन गर्दैन भने, निकायले नियमन गर्दैन, कस्तो औषधि मार्केटमा गइरहेछ भन्ने कुरा नियमन हुँदैन, उपभोक्ताले के खाइरहेछ, पैसा खर्च गरिरहेछ, कस्ता कुरामा खर्च भइरहेछ भने नियमन हुँदैन भने कसैले केही गर्न सक्ने ठाउँै छैन यसमा।
हो।
उपभोक्ता चाहिँ मेनली सचेत भइदिनु पर्यो, मैले मेरो शरीरमा के हालिरहेको छु, कस्तो कुरा खाइरहेको छु भन्ने कुरामा एटलिस्ट उहाँहरू मात्र सचेत हुनु भयो भने पनि धेरै रोगबाट बचिन्छ, एउटा रोगबाट बचिन्छ। ती औषधिले पनि धेरै रोग निम्त्याएर आउनुहुन्छ हामी कहाँ नै। मैले कति 6 महिना 1 वर्षदेखि फलानु उसबाट दिएको औषधि खाथेँ, भ्यानबाट औषधि खाथेँ, अहिले मलाई किडनी डिसअर्डर भयो, किडनी सिम्टम्सहरू देखियो, स्टोन्सहरू देखियो भने धेरै पेसेन्टहरू हामी कहाँ नै आउनुहुन्छ।
हो।
अब त्यो भइसकेपछि हामीले आयुर्वेदिक हो ल खै कस्तो औषधि रहेछ त, अब यसको इफेक्टलाई चाहिँ कम गर्ने खालको अरू औषधि खुवाउन त भन्दाखेरि त्यहाँ रेकर्ड केही पनि हुँदैन।
ए।
त्यही भएर हामीले एज आयुर्वेदिक फिजिसियन गर्न मिल्ने त्योभन्दा बाहेक कामै हुँदैन। जब उपभोक्ताले नै गएर फर्स्ट चोइस नै त्यसरी इलिगल्ली औषधि बेच्नेहरूसँग राख्नुहुन्छ भने चाहिँ अब चाहिँ आयुर्वेदिक औषधिलाई लिएर अलिकति दृष्टिकोण पनि परिवर्तन गर्नुपर्ने बेला छ। यी पनि औषधिहरू नै हुन्। हामीले शरीरमा हाल्ने चिजको चाहिँ स्याउ नै हाले पनि विषादीवाला छ कि लोकल स्याउ छ भने हामी हेर्छौँ भने औषधि हाल्दाखेरि चाहिँ अब यो गतिलो औषधि हो होइन, यसमा छाप लगाइएको छ कि छैन, यो नेपाल सरकारले लिगलाइज गरेको छ कि छैन, यस्ता कुराहरू पनि हेर्नु पर्यो।
हो।
एज उपभोक्ता नै सचेत हुनु पर्यो। हामीले आजकल तरबुजा खाँदा त टिस्यु पेपरले हालेर कलर हालेको छ कि छैन भनेर हेरेर खान थालिसक्यौँ, हामी त्यति सचेत भइसक्यौँ भने औषधि खाने बेलामा चाहिँ कुन कम्पनीको, कहाँबाट आएको, यो औषधि चिकित्सकले दिएको हो कि होइन, मेरो कन्डिसन अनुसार राम्रो गर्छ कि गर्दैन भन्नेसम्म त सचेत हुनै पर्यो। त्यो हामी आफै हुनै पर्छ।
नबिल ब्याङ्क, सँगै अघि।
आयुर्वेदमा वर्णन गरिएका स्वास्थ्यका आयामहरूको परिपालन गरी स्वस्थ व्यक्तिको स्वास्थ्य रक्षा तथा रोगको निवारण गर्नु आजको आवश्यकता हो। दोष, धातु, मल र अग्निलाई सन्तुलित एवं आत्मा, इन्द्रिय र मनलाई प्रसन्न राखी स्वस्थ जीवन व्यतीत गर्नका लागि आयुर्वेदको सिद्धान्तहरू व्यवहारमा उतार्नु पर्दछ। समुचित आहार, विहार, दिनचर्या, रात्रिचर्या, ऋतुचर्या, आचार, रसायन, योग तथा अन्य निरोग रहने उपायहरू अवलम्बन गरी स्वस्थ जीवनयापन गर्न सकिन्छ। साथै रोग लागेको अवस्थामा आयुर्वेदीय औषधिहरू तथा स्थानीय स्तरमा पाइने जडीबुटीहरूको समुचित प्रयोग गरेर स्वास्थ्य रक्षा गर्न सकिन्छ। हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझाव सहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता रिम्सा सिलाका सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस 4K television हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।